इन्टरनेट मानिसको जीवनको अभिन्न अङ्ग नै बनिसकेको छ। इन्टरनेटको प्रयोगका कारण जीवनशैली जति सरल भएको छ त्यति नै यसले नकारात्मक असर समेत देखाउन थालेको छ। सामाजिक सञ्जालको प्रयोग बढिरहँदा यस सम्बन्धी सुरक्षा जटिलताहरू पनि थपिने गरेका छन्। पछिल्लो समय नेपालमा पनि सामाजिक सञ्जाल विशेष गरी फेसबुकका साथै TikTok, Instagram, Twitter, Messenger, imo, Viber लगायतबाट पनि साइबर अपराधका घटना बढिरहेका छन्।
टेलिग्रामबाट ठगीमा स्क्याममा परेर म यहाँ निवेदन दिन आएको हुँ खासमा। अनि टेलिग्रामले वाट्सएपमा पहिला जोइन गरायो, त्यसपछि टेलिग्राम लिङ्क पठायो मलाई। लिङ्क पठाइसकेपछि त्यो लिङ्कबाट मलाई आइडी बनाउनु पठायो, मेरो नम्बर मागेर आइडी बनाउनु पठायो। त्यसपछि आइडी बनाइसकेपछि त्यो नम्बरबाट अनलाइन बिजनेस गर्ने भनेर अनि त्यो अनलाइनमा टेलिग्रामको त्यो लिङ्कमा सोफाहरू तिनी झोलाहरू त्यस्तो किनबेच गर्ने भनेर भन्यो। उसले राखिदिएको थियो त्यसमा यति सामान किन्नै पर्छ भनेर पहिले नै राखिदिएको थियो। त्यो सामान किनिसकेर पनि विड्रो दिएन, पैसा फेरि हालेपछि उतै लुटिराख्ने भयो क्या त्यो।
जम्मा कति जति पैसा गयो त तपाईँको?
मेरो 3 लाख पैसा गएको।
यहाँ कस्तो मेरो नि अलमोस्ट अनलाइन टास्कमा अलमोस्ट 1.5 लाख गएको रहेछ अनि गएको छ। तर म जस्तो यहाँ आउँदाखेरि कम्प्लेन गर्दाखेरि धेरैको थियो 3 lakh, 4 lakh, 5 lakh almost.
पछि कसरी थाहा भयो तपाईँलाई स्क्याम रहेछ यो भनेर?
पछि कसरी थाहा भयो भन्दाखेरि स्क्याम रहेछ भन्दाखेरि when I reached here then I found there are many peoples that have engaged in advance task or this online through. अनि त्यसपछि मलाई थाहा भएको कि मेरो त गएको रहेछ भनेर। अनि पछि मसँग पछि काउन्सिलिङ गर्नुभयो यहाँको अफिसर्सहरूले। अनि त्यसपछि थाहा भयो कि यो एडभान्स मतलब यो it's illegal in Nepal.
Cyber अपराध तथा इन्टरनेटमा हुने विभिन्न आपराधिक गतिविधि हेर्ने साइबर ब्युरोको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिनामा मात्रै 11,000 बढी साइबर तथा इन्टरनेटबाट हुने अपराध सम्बन्धी उजुरी दर्ता भएका छन्।
साइबर अपराध भन्नाले पनि अब आम जनमानसले चाहिँ इन्टरनेटबाट हुने जेसुकै अपराध हुन् ब्युरोमा निवेदन गर्नुपर्छ भन्ने ब्युरोमा चाहिँ प्राप्त हुने निवेदनहरूको आँकडा हेर्ने हो भने गत आर्थिक वर्षमा चाहिँ 19,730वटा थिए भने अहिले लगभग हाम्रो 11,900 जति पुगिसकेको छ। यो आठौँ महिनामा हो भनेपछि त्यही हाराहारीमा छ भइरहेछ र लगभग बढिरहेछ निवेदनहरू। त्यसैले तथ्याङ्कको हिसाबले साइबर अपराधहरू अथवा इन्टरनेटबाट हुने जुन चाहिँ समस्या आम नागरिकलाई परिरहेछ त्यो चाहिँ बढेको अवस्था चाहिँ देखिन्छ सर। यसमा चाहिँ
कम्प्युटर तथा कम्प्युटर नेटवर्कको प्रयोग गरेर गरिने जुनसुकै प्रकारका अपराधहरूलाई पनि साइबर अपराधका रूपमा बुझिने गरिन्छ। सामाजिक सञ्जालमा मात्र नभई पछिल्लो समय नेपालका ब्याङ्किङ क्षेत्र र सरकारी वेबसाइटहरूमा समेत आक्रमण तथा ह्याकिङको प्रयासका घटना बढ्न थालेका छन्। प्रविधिको सही सदुपयोग नहुँदा समाजमा साइबर अपराधका घटना बढिरहेको यस क्षेत्रका जानकारहरूको भनाइ छ। प्रयोगकर्ताहरूलाई इन्टरनेटमा सामाजिक सञ्जाल कसरी चलाउने भन्ने ज्ञान नहुँदा विभिन्न प्रलोभनमा पर्दा छोटो समयमै धेरै पैसा कमाउन खोज्ने लगायतका कारणले साइबर अपराधका घटनाहरू बढिरहेको देखिन्छ।
अब यो चाहिँ साइबर अपराधको जुन प्रकार छ त्यो अनुसार फरक हुन सक्छ होइन। त्यसको चाहिँ किन बढ्यो भन्ने कुरा चाहिँ होइन सर। किन बढ्यो भन्ने कुरा चाहिँ गर्ने मान्छेका लागि चाहिँ जुन पीडक हुन्छ अथवा अभियुक्त छन् ती चाहिँ फाइनेन्सियल गेन चाहिँ देखिन्छ उनीहरूको सबभन्दा। जस्तो प्रलोभनकै अहिले यो कुरा यो हाम्रो जुन स्क्यामको कुरा गऱ्यौँ त्यो फाइनेन्सियल गेनकै लागि हो सबभन्दा बढी। कतिमा चाहिँ रिभेन्ज होला, कति केसहरूमा कस्तो हुन्छ भने आपसी दुश्मनी वैमनस्यता हुन्छ र त्यसका लागि चाहिँ रिभेन्ज लिनलाई पनि गरेको अवस्था देखिन्छ।
कुनै पनि विद्युतीय अभिलेखको सृजना, उत्पादन र विद्युतीय अभिलेखलाई अनधिकृत तवरबाट प्रयोग गर्ने कार्यलाई नियन्त्रण गर्नका लागि नेपालमा हाल विद्युतीय कारोबार ऐन 2063 कार्यान्वयनमा रहेको छ। यस्तै मुलुकी देवानी संहिता ऐन 2074 तथा मुलुकी अपराध संहिता ऐन 2074 पनि कार्यान्वयनमा रहेको छ। साइबर अपराधको परिभाषाले कुन कुन क्षेत्रलाई समेट्ने भन्ने कुरा स्पष्ट नहुँदा र यस सम्बन्धी पर्याप्त र एकीकृत कानुन नहुँदा प्रभावकारी रूपमा काम गर्न कठिन भएको साइबर ब्युरोको गुनासो छ। साइबर सुरक्षा विश्वकै संवेदनशील विषय भइसकेको छ। अझ नेपाल जस्ता देशमा साइबर ह्याकिङ र ठगीका घटना बढिरहेका छन्। प्रविधिको रूपान्तरण तथा सूचना प्रविधिका क्षेत्रमा आइपरेका परिवर्तनसँगै साइबर सुरक्षासँग सम्बन्धित समयानुकूल परिवर्तन अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाको साथमा अर्जुन धामी, काठमाडौँ।